यो घुँडा धसेर पढ्ने कर्मचारीहरू जो लोकसेवामा एकदम घुँडा धसेर पढेर एकदम धेरै मेहनत गरेर लोकसेवा मार्फत त्यहाँ निजामती सेवामा प्रवेश गर्छन्, तर त्यही कर्मचारीले चाहिँ घुँडा धसेर काम गर्न सक्दैनन् अथवा गरिरहेका छैनन्, जसले गर्दा चाहिँ सार्वजनिक प्रशासनप्रति चाहिँ एकदम गलत भाष्यहरू स्थापित हुँदै गइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? छटो यहाँबाट सुरु गरौँ न।
राम्रो प्रश्न ल्याउनु भएको छ। घुँडा धसेर पढ्छ र अनि फेरि गइसकेपछि घुँडा धसेर काम किन गर्दैन? यहाँलाई एउटा यसको सन्दर्भ अलिकति पुरानो ब्याकग्राउन्डतिर जाउँ। अब हाम्रो उसले भीमबहादुर पाण्डे, सरदार भीमबहादुर पाण्डेले राणाकालका कर्मचारी कस्ता हुन्थ्यो? बिहानदेखि घुँडामा राखेर नेपाली कागजलाई तोड बनाउने भन्छ कि, तोड बनाउने, अनि त्यसपछि 5 पैसाको 3 खिल्ली आउने फुलमार चुरोट घाँटी सर्किने गरी तान्ने, पालो पालो तान्ने, र नीलकण्ठी सुपारी 5 पैसाको 3 घुँटा आउने नीलकण्ठी सुपारी खाएर बिहानदेखि बेलुकासम्म घुँडा दसेर काम गर्थे। यही विषय के त्यो बेलामा त्यस्तो थियो इमान्दार। कलम या त कागज उसमा लेखिरहेको हुन्थ्यो कागजमा, वा कानमा हुन्थ्यो। उहाँले भनेको एउटा रोचक उदाहरण, त्यो बेलाका मानिसहरू मेहनती थिए, काम गर्थे, त्यो एउटा डरलाग्दो चाहिँ एउटा भय संसार हुन्थ्यो होइन, राणाहरूको वर्षौँ पछिको पर्यटन यी कारणले गर्दाखेरि थियो। तर यसको मतलब त्यसरी काम गरेको व्यक्ति क्रिएटिभ थियो भन्ने होइन, यो नियमिततामा चाहिँ काम गर्थ्यो।
मेहनत गर्थ्यो।
पछिसम्म पनि पञ्चायतको बेलामा पनि के भइदियो भने 10 बजी जाने 5 बजी आउने, सेनको पनि नराख्ने। अनि इमान्दार को हो त? ऊ 10 बजे पनि छड्के गर्दा पनि हाजिर छ, बेलुका छड्के गरे पनि हाजिर छ, त काम चाहिँ के पनि गर्छौँ, गफ चुट्नु छ। हामी आइडल गसिपिङ भन्छौँ क्या, त्यो गफ दिने, कुनै तर्क नभएको गफहरू, हावादारी गफहरू दिने, यस्तो कर्मचारीहरूको जमात बढी छ, अहिले पनि छ। सामान्यतया के हुन्छ भन्नु होला भने घुँडा दसेर पास गर्ने भनेको त्यो नलेज लेभल नाप्ने परीक्षाको लागि हो। जस्तो लोकसेवाले आफ्ना मेरिटका विभिन्न एलिमेन्ट्समध्ये सबभन्दा बढी अहिलेसम्म पनि फोकस गरेको त नलेज लेभल हो होइन। तिनवटा चिज भएपछि एउटा व्यक्ति पर्फेक्ट हुन्छ, नलेज, एटिच्युड र स्किल। यो तिनवटा चिजमध्ये नलेज लेभल लोकसेवाले नाप्ने हो। यद्यपि लोकसेवाले पनि अन्य प्रायोरिटीहरू गर्न थालेको छ, यो competence based CBM, competency based interview, त्यसको त्यो ठ्याक्कै कामसँग सम्बन्धित कुराहरू के छ त्यो गर्ने, तैपनि त्यो छोटो अवधिको लिइन्छ। यसका स्किल टेस्टहरू लिए पनि एकदम कम वेटेजको हुन्छ, जसले गर्दा हामीले अहिलेसम्म लोकसेवाबाट त्यो घोडा दसेर पास गर्ने भनेका व्यक्तिहरूलाई एउटा हामीले कोर्स, सेट कोर्स छ, त्यो कोर्सबाट प्रश्न आउँछ र त्यसमा उहाँले घोडा दसेर पढ्नुहुन्छ, पास गरिदिनुहुन्छ हो। यसको अर्थ उहाँहरूको नलेज लेभल एउटा लेभलमा पुगेको मात्रै हो, र उहाँहरूको कार्य सम्पादनमा त्यतिले मात्रै पुग्दैन। त्यसका मेरिटका अन्य एलिमेन्ट्स अघि नै मैले भनेको स्किल, स्किल कसले दिन्छ? तालिम। यहाँ एउटा राम्रो उदाहरण भनौँ, जर्मनमा तपाईँको एउटा हाम्रो यहाँको शाखाको जस्तो इन्ट्री लेभलमा प्रवेश गरेको अफिसरहरूलाई 3.5 वर्षको विगोरस तालिम हुन्छ। 3.5 वर्ष, फ्रान्समा 3 वर्ष हो। 3.5 वर्ष 3 वर्षको उसलाई चाहिँ एउटा स्किल दिएर उसलाई चाहिँ उसको कामलाई पर्फेक्ट बनाइन्छ होइन। उसमा के कमी छ, उसमा कुन चाहिँ स्किल पुगेन, यी चिजहरू चाहिँ गरिन्छ र उसलाई पर्फेक्ट बनाइन्छ। जापानमा लामो तालिम छ, जसलाई डाउन the earth training भन्नु, उसलाई व्यवहारिकताको तालिम दिइन्छ र उसलाई उसको धारणा परिवर्तन गर्न उसलाई गाई दुहुन लाइन्छ कृषकहरू कहाँ लगेर, र सार्वजनिक ऊ शौचालय सफा गर्न लाइन्छ। भोलि उसले चाहिँ म चाहिँ ठुलो सुपेरियर हुँ, म चाहिँ सर्वसाधारण नागरिकभन्दा ठुलो हो भन्ने फिलिङ नहोस् भनेर उसमा चाहिँ अलिकति चाहिँ आध्यात्मिकता जागोस् भन्नको लागि थाइल्यान्डमा पुलिस अफिसरलाई बुद्धिस्ट मङ्कहरूमा राख्ने चलन छ। त्यसैले मैले के भने यस्तो लामो तालिम पश्चात मात्रै, इन्डियामा पनि लामै तालिम छ, हाम्रो त अब 6 महिना हो, 6 महिना पनि थाहा नै छ तपाईँहरूलाई, पालो पालो गर्नुपर्ने स्थिति छ त्यहाँ स्टाफ कलेजको
एकचोटि त हामीले राम्रो तालिम पनि नभइकन स्थानीय तहमा पठाइदियौँ।
गऱ्यौँ। त्यसैले गर्दा के हुन्छ भने हामीले चाहिँ अहिले भन्ने तर्क नै त्यही हो, घुँडा धसेर पास गर्ला उसले, किनभने लिमिटेड कोर्स हो, त्यो कोर्सभित्रको उसले चाहिँ एउटा हाम्रो ऊ थियो क्या, तपाईँले जेसुकै कोर्स राख्दै पनि यो बाहुनहरूले पास गरिहाल्छ भन्नु भन्थ्यो कि एउटा, किन भने यो घोक्छ पास गरिहाल्छ, जेसुकै कोर्स राख्नुहोस्। हामीले कोर्स परिवर्तन गऱ्यौँ सहसचिव उपसचिवमा होइन। कोर्स परिवर्तन कसरी गरियो त भन्नु भने 5वटा 4वटा प्रश्न 25-25 नम्बरको 3 पेपर 12वटा प्रश्न, 12वटा प्रश्न प्रब्लम दिनु, प्रब्लम मात्रै छ। यहाँ त क्वेसन हेर्नु आएको छैन, हामीले नै मैले नै ल्याएको, म नै हुँदाखेरि बनाएको कोर्स। त्यो भएपछि अब के भने धेरै किताब कम पढ्ला, तर तपाईँको चाहिँ एउटा व्यावहारिक प्रब्लमहरू उहाँहरूले चाहिँ एउटा फिल्डमा काम गरिरहेको मान्छे पनि आएर फ्याट्ट जाँच दिँदाखेरि उसले त्यो प्रब्लम सल्भ राम्रोसँग गर्ला, व्यावहारिक समस्याहरू थाहा हुन्छ र अनि यो पास हुन सम्भव हुन्छ। त्यति किताबी ज्ञान चाहिँदैन भन्ने चाहिँ सोचाइले बनाइयो, होइन रहेछ। त्यही कुरो पनि उहाँले यति धेरै मेटेरियल सङ्कलन गर्न थाल्नुभयो। ए ट्रेनिङ सेन्टरहरूदेखि लिएर सारा किताब, रेफरेन्स किताबहरू दिएर अहिले तपाईँले भन्नुभएको जस्तो घुँडा धसेर पढ्ने।
हजुर।
अनि त्यसपछि हामीलाई पहिलो कारण मैले चाहिँ भने एटिच्युड र स्किलमा कम फोकस भयो, उसलाई मोटिभेट गर्ने, कामप्रति मोटिभेट गर्ने र उसलाई स्किल दिने काम कम भयो। उसको हामीले चाहिँ संज्ञानात्मक कोग्निटिभ टेस्टमा जोड दियौँ, नन कोग्निटिभ टेस्टमा, नन कोग्निटिभ मेरिटका फ्याक्टरहरूमा हामीले हेरेनौँ। नन कोग्निटिभ भनेको ग्रुपमा कसरी काम गर्छ, ग्रुप मेरिटहरू होइन। अनि त्यसरी उसले चाहिँ समाजसँग यो कसरी घुलमिल गर्छ, उसको व्यवहार कस्तो छ, उसले विविधतासँग विविध खालका क्लाइन्ट्सहरूसँग कसरी काम गर्छ भन्ने कुरो त हामीले हेरेकै छैन। त्यसैले गर्दा तालिम पुगेन, पहिलो मेरो प्रश्न। दोस्रो कुरो के हो भने हामीले यस्तो एउटा वृद्धि विकासको सिस्टम बनायौँ जुन सिस्टम अहिले प्रश्न हुन लागेको छ। किनभने तपाईँको फास्ट ट्र्याकमा हामीले जुन खुला प्रतियोगिता र आन्तरिक प्रतियोगिता राख्यौँ, जसले गर्दा पढ्ने मात्रै माथि जाने भए त्यो काम किन गर्ने? काम गर्नु जरुरी नै भएन। अब जो व्यक्ति अफिसर हुन्छ, अफिसर भएको भोलिपल्टदेखि उसले उपसचिवको लागि तयारी गर्छ। जुन मान्छे एउटा काम भिड बिहानदेखि बेलुकासम्म जस्तो जिल्ला प्रशासन कार्यालय भन्नु गयो भने उसले पढ्ने समय पनि हुँदैन, पास हुँदैन। अब त्यो केही न केहीको कार्यालयमा त्यो उसलाई फेकिएको भनेको कार्यालयमा जाने व्यक्तिले पढिया हुन्छ, उसको कामै पढ्ने हुन्छ, पास गरिदिन्छ उसको।